नमस्कार, मेरो सेयर अपडेटमा तपाईँलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज चैत्र 26 गतेदेखि हकप्रद सेयर निष्कासन गर्दै युनाइटेड अजोड इन्सुरेन्स यसले कति किता हकप्रद सेयर जारी गर्दैछ, कति रुपियाँमा जारी गर्दैछ भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटन पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। युनाइटेड अजोड इन्सुरेन्स लिमिटेडले यही चैत्र 26 गतेदेखि हकप्रद सेयर निष्कासन गर्नका लागि बिक्री खुला गर्ने भएको छ। इन्सुरेन्सले हाल कायम भएको पुँजीको 10% हकप्रद सेयर निष्कासन गर्न लागेको हो। अर्थात् इन्सुरेन्सले हाल कायम भएको 100 किता सेयर बराबर नयाँ 10 किता अनुपातमा हकप्रद सेयर निष्कासन गर्न लागेको हो र यस इन्सुरेन्सले 23 करोड 10 लाख रुपियाँ बराबरको हकप्रद सेयर रु 100 को अङ्कित दरमा 23,10,000 किता हकप्रद सेयर निष्कासन गर्नेछ। हकप्रद सेयर निष्कासन प्रयोजनार्थ इन्सुरेन्सले फागुन 17 गते बुक्लो मिति तय गरेको थियो र यसअघि फागुन 14 गतेसम्म नेप्सेमा कारोबार भई कायम रहेका सेयरधनीहरूले सो हकप्रद सेयरका लागि आवेदन दिन सक्नुहुनेछ भने इन्सुरेन्सको हकप्रद सेयर विक्रम सम्वत 2083 वैशाख 16 गतेसम्म आवेदन दिन सकिनेछ। हकप्रद निष्कासनका लागि गरिएको रेटिङमा इक्रा नेपालले इन्सुरेन्सको इक्रा एनपी स्क्वायर रेटिङ BBB प्रदान गरेको छ। यसले समयमा वित्तीय दायित्व वहन गर्ने क्षमता मध्यम मात्रामा सुरक्षित रहेको सङ्केत गर्दछ। इन्सुरेन्सको यस निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ र सेयरधनीहरूले बिक्री प्रबन्धका साथै लक्ष्मी सनराइज ब्याङ्कमा तोकिएका शाखा कार्यालय र नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सी आसबा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट र सिडिएस एन्ड क्लियरिङबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयर अनलाइन प्रयोग गरेर सी आसबा प्रणाली मार्फत समेत आवेदन दिन सक्नुहुनेछ र हाल इन्सुरेन्सको चुक्ता पुँजी 2 अर्ब 31 करोड रुपियाँ रहेको छ र हाल हकप्रद सेयर निष्कासन तथा बिक्री पार्टनर पछाडि इन्सुरेन्सको चुक्ता पुँजी भने 2 अर्ब 54 करोड 10 लाख रुपियाँ पुग्नेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।